So hello guys, welcome back to my new day new vlog. So गाइजहरू आज फेरि न्यू डे न्यू भ्लग आइसकेको छ होइन। अनि सो गाइजहरू अहिले चाहिँ म टक्क छतमा आएको, टक्क ड्युटी सुटी पनि छुट्टी भयो आइयो होइन। सो हाम्रोतिर चाहिँ हेरौँ न, टिलिलिलिलिलिली घाम लागिरहेको छ गाइजहरू होइन। यतापट्टि पानी परिरहेको छ, यतापट्टि पनि घाम लागिरहेको छ, यतापट्टि बादल लागिरहेको छ क्या गाइजहरू। यस्तो खालको वेदर छ क्या। यस्तो खालको वेदर त मैले नेपालमा देखेको थिइनँ गाइजहरू होइन। यहीँ आएर विदेशमै मात्रै देखिन्छ हरेक कुरोहरू गाइजहरू। अनि सो च्यानलमा नभए भने सबैजना लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला गाइजहरू। मोरिससको बारेमा भ्लगहरू आइरहेको छ। सो तपाईँहरूले यसो माया र सपोर्ट गरिराख्नु भएको छ नि त। अनि सो सबैजनाले होइन सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। अनि सो फाइनली गाइजहरू 4 महिना भइसक्यो मोरिसस आएको पनि होइन। अब के गर्नु, अब 4 महिना हुँदा हुँदा 4 वर्ष बितोस् क्या, अब भनौँ न 4 वर्ष बितेको पनि थाहै नहोस् क्या। अब 4 महिना भयो थाहै छैन, बितिसक्यो, 4 महिना बितिसक्यो। अस्ति भर्खर काठमाडौँबाट हिँडेको जस्तो लाग्छ गाइजहरू होइन। तर पनि के गर्नु, विदेशमा आए पछाडि अब काम गर्दा यताउति होइन, अब दिनभरि ड्युटी त कामै हो गाइजहरू। बेलुका रुममा ड्युटीमा त बस्दा मात्र अलिकति काम गर्दाखेरि मात्रै विदेश आए जस्तो फिल हुन्छ क्या। रुममा आएपछि सक्यो क्या, रुममा आएपछि सक्यो, जे गरे पनि भयो, जहाँ गए पनि भयो होइन, जता गए पनि भयो, जति सुते पनि भयो, जति खाए पनि भयो क्या गाइजहरू, त्यस्तो हो होइन। अनि सो सबैजनाले माया सपोर्ट गर्नु होला गाइजहरू। सो भोलि चाहिँ फाइनली हाम्रो महिना पनि पुग्छ। अनि गाइजहरू खुसी छु क्या म चाहिँ, किन भन्नुहुन्छ भने अब महिना मऱ्यो नि त, पैसा त आउँछ नि त गाइजहरू, काम गरेको पैसा आउँछ होइन। सो गाइजहरू भोलि चाहिँ सेलेरी आउँछ। अब सेलेरी पनि के कति आउँछ भनेर तपाईँहरूलाई म भिडियो मार्फत भनि नै हाल्छु गाइजहरू। मेरो सेलेरी अब के कति आउँछ होइन, मोरिससमा कति आउँछ, नेपालको कति हुन्छ होइन, अब कति रुपियाँले यहाँबाट पठाउनु मिल्छ होइन, त्यो सबै भोलिको भ्लगमा आइहाल्छ गाइजहरू। सो यति खुसी लाग्छ कि साला जब अब म सेलेरी आइसकेपछि होइन, अब 10-12 दिनसम्म फेरि जाँगर चल्छ, जोस जाँगर चल्छ काम गर्नु होइन। अनि त्यसपछि फेरि जाँगर पनि मर्छ क्या। अब भनौँ नि 10-12 दिन होइन, 13-14देखि होइन 20, 21, 22, 23सम्म होइन जाँगरै मर्छ क्या। अब किनकि अब फेरि 23-24देखि उकालो लागेपछि फेरि सेलेरी आउने बेला भयो भनेर यस्तो जोस जाँगर चल्छ नि गाइजहरू, के गर्नु हेर्नु न। ए मोरिससमा यसरी हावा चल्छ, हावाहुरी गाइजहरू, ल हेर्नु त बवाल तरिकाले होइन, हावा हुन्डीहरू सुनामीहरू आउँछ, यहाँ चाहिँ आउँदै आइपुग्दैन, साइड साइडमा आउँछ होइन। ल हेर्नु त गाइजहरू, म तपाईँहरूलाई एकचोटि बाहिरको नजर सरर देखाइदिन्छु ल। कता घाम लागिरहेछ, कता पानी परिरहेछ, हामी बसेको ठाउँमा चाहिँ यस्तो हुन्छ। त्यही भएर मलाई यति मजा लाग्छ नि यहाँ बस्नु चाहिँ गाइजहरू। वेदर चाहिँ नि बबालै छ क्या, बबालै। ल लुक एट that guys. गाइजहरू हामी बस्ने एरिया क्रिउपिप चाहिँ यो हो। क्रिउपिपको बस स्ट्यान्ड चाहिँ ऊ पर छ होइन, यहाँ छ क्रिउपिपको बस स्ट्यान्ड चाहिँ गाइजहरू होइन। सो यता गयो भने पोर्टलिस होइन, फिनिक्सतिर पुग्छ। पोर्टलिस भनेको यहाँको क्यापिटल सिटी राजधानी हो गाइजहरू होइन। अनि सो अस्ति हामी यतै घुम्नु गएको समुद्रतिर। अनि एयरपोर्ट भनेको चाहिँ यता उँधो पर्छ गाइजहरू। हेर्नु यतातिर, यहाँनिर हेर्नु न, यहाँनिर हेर्नु न गाइजहरू, बादल लागिरहेछ, झ्याम्म हुस्से लागिरहेछ होइन, पानी पर्ला जस्तो। यहाँ पनि अलिअलि छिटाउँदैछ। अनि सो यता हेर्नु त गाइजहरू पानी परेको, ल हेर्नु त यहाँ पारिपट्टितिर पानी परिदिरहेछ क्या, यस्तो मौसम हुन्छ क्या। ऊ त्यहाँदेखि यतापट्टि पानी परिरहेछ क्या। अनि त्यसकै अगाडि यो डाँडामा हेर्नु न, फेरि घाम लागिरहेछ होइन, यता घाम लागिरहेछ। के हो के हो गाइजहरू, मौसम अनि वेदरहरू पनि होइन। सो नरिवलको बोट पनि यहाँ छ गाइजहरू होइन। यस्तो छ क्या मौसम, वेदर चाहिँ बवालै लाग्छ क्या मलाई मोरिससमा चाहिँ। हामी बसेको ठाउँमा चाहिँ गाइजहरू, सबै बसेको ठाउँमा एउटै त हुँदैन गाइजहरू होइन। अब सो हामी बसेको ठाउँमा यो क्रिउपिपमा चाहिँ बवाल छ क्या मोरिससको वेदर चाहिँ। यहाँ चाहिँ मलाई बवाल लागेको छ, अरू ठाउँमा चाहिँ म बसेको पनि छुइनँ, कस्तो छ के छ होइन गाइजहरू। तर मलाई ठिक लागेको भनेको यहाँनिर लागेको हो क्या गाइजहरू होइन। अस्ति हामी घुम्नु गएको डाँडा भनेको उतै डाँडा हो क्या, ऊ त्यो यो टावर भएको डाँडा हो क्या गाइजहरू, यहीँनिर हो क्या हामी अस्ति घुम्नु गएको। अनि गाइजहरू पानी पनि छिटाउँदैछ हल्का फुल्का होइन। सो हेरिहाल्नु भयो होला, यस्तो मौसम भइरहेको छ यहाँ पनि अहिले पानी छिटाउनु थाल्यो होइन गाइजहरू। अहिले घाम लाग्दैछ होइन। अस्ति कमेन्टमा सोध्दै हुनुहुन्थ्यो मोरिससमा धेरै हावाहरू चल्छ भनेर नि, यार न यहाँ मेरो कपाल उडाएको यस्तो उडाउँछ, हुन त छतमा त हावाहुरी चलिहाल्छ नि भनेर सोच्नुहुन्छ होला, तर पनि होइन बबाले हावाहुरी लाग्छ यहाँ चाहिँ होइन। अब हुन्छ नि अस्ट्रेलियातिर कता कतातिर आयो नि सुनामी त्यस्तै खालको होइन, तर त्यत्रो डेन्जर चाहिँ आउँदैन गाइजहरू, आएको थाहा छैन। हामी आदिको अस्ति स्लाइगनको 2 दिन छुट्टी चाहिँ भयो होइन, त्यति साह्रो डेन्जर चाहिँ भएन तर मोरिससमा होइन। त्योभन्दा अगाडि चाहिँ बवाल भएको थियो क्या, खतरा भएको थियो क्या होइन। 4-5 दिनसम्म छुट्टी भएको थियो भन्ने सुनेको थिएँ हामीले, यहाँको मान्छेहरूले भन्दै थियो होइन, हाम्रै मालिकहरूले बसहरूले पनि भन्दै थियो। अनि योपालि चाहिँ 2 दिन मात्रै छुट्टी भयो होइन। साइकनमा बबालै हावाहुरी चल्छ क्या, बबालै हावा चल्छ क्या। राति पनि सुवा गराउँछ, सल्लाहको रुख छ, सल्लाहको रुख कस्तो कराउँछ होइन। यहीँ अगाडितिर हुन्छ नि अब त्यो पाहाडतिर पाउँछ निगालो बाँस कि निगालो बाँस के के भन्ने खालको क्या, त्यो खालको बाँसहरू पनि छ। सन्न न आवाज पनि दामी आउँछ, सुत्नु पनि बबालै मजा आउँछ क्या होइन। त्यो हो नि त, अब वेदर चाहिँ बबालै छ गाइजहरू। अनि सो सबैजनाले माया सपोर्ट गरिदिनु होला गाइजहरू। मोरिससको बारेमा बबाल भ्लगहरू आइरहेको छ। के हो यो गाइजहरू, म के देख्दैछु यार, मेरो क्यामेराले भ्याउँछ आउँदैन, तपाईँहरूलाई म देखाइदिन्छु होइन। र पनि यस्तो इन्द्रेणी लागिरहेको छ क्या यहाँनिर नि, यस्तो खाले इन्द्रेणी लागिरहेको छ क्या, दामी इन्द्रेणी लागिरहेको छ। लु हेरौँ त गाइजहरू, ल गाइजहरू हेरौँ त यहाँनिर इन्द्रेणी लागेको हेरौँ त, यहाँनिर देखिराख्नु भएको छ कि छैन रङ, मैले अलिअलि देख्दैछु, सायद क्यामेरा पनि देखिरहेको होला गाइजहरू। इन्द्रेणी लाग्दिरहेको छ यार, आमा बबाल तरिकाले होइन। वेदर त्यस्तै छ फेरि होइन, झिलिलिलिलिली टिलिलिलिलिली टल्किरहेको छ सहरहरू चाहिँ बेलुकाको घामले गर्दा बिल्डिङहरू होइन। ल हेरौँ गाइजहरू, भोलिको दिन भनेको यसै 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 बित्छ गाइजहरू, किनकि भोलि भनेको सेलेरी आउँछ नि त, बबाल तरिकाले रमाइलो हुन्छ होइन गाइजहरू। हातमा च्याप्प पैसा पक्रिनु पाउँदा पनि ओहो यस्तो रमाइलो हुन्छ नि गाइजहरू, के गर्नु जोस र जागर अर्कै आउँछ क्या, अर्कै आउँछ। तर के गर्नु यार, जति सेलेरी आए पनि होइन हातमा रहने भनेको 400-500 मात्र हो मोरिससको होइन। अब सबै नेपाल गइहाल्छ गाइजहरू पैसा होइन, के गर्नु पठाउनु पर्यो। अहिले अलिअलि ऋण तिरिसकेको छैन नि त, ऋण तिरिसकेपछि त फेरि अलवेज ओके क्या गाइजहरू, अलवेज ओके, सबै एभ्रिथिङ एभ्रिथिङ एभ्रिथिङ। म पैसाको के गर्छु भन्ने कुरा त्यति बेलामा थाहा छ गाइजहरू, तर त्यस्तो फुलमासी होइन होइन। सो मैले एउटा सानो सानो सोचहरू, एउटा सानो सानो सपनाहरू छ जुन मैले पुरा गर्नु छ मेरो लागि होइन। अनि सो मेरो घर परिवारको लागि पनि मैले केही न केही त अब सोचेको छु होइन गाइजहरू, त्यो पनि पुरा गर्नु छ गाइजहरू। सेभिङ पनि हुन्छ प्लस होइन, अब अलिअलि मेरो ऋण सिन तिर्सकेपछि अलिअलि मेरो खर्च पनि हुन्छ अनि सेभिङ पनि हुन्छ गाइजहरू। म सेलेरी पुरै खर्च चाहिँ गर्दिनँ होइन। सो हाफ पर्सेन्ट सेभिङ गऱ्यो भने हाफ पर्सेन्ट मेरो खर्च हुन्छ। अब केमा हुन्छ कसो हुन्छ गाइजहरू त्यो तपाईँहरूलाई होइन, मेरो भ्लगहरू हेर्दै जानु, भिडियोहरू हेर्दै जानुहोस्, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ गाइजहरू। भने क्या अहिले मलाई भयो जस्तो गाइजहरू भोलिको दिन कहिले आउँछ र पैसा पक्रियौँ जस्तो भइरहेको छ, किनकि आफूले मेहनत गरेर कमाएको गाइजहरू, दुःख गरेर सङ्घर्ष गरेर कमाएको पैसा हो नि त होइन। कमाउन थालिन्छ नि, अनि आफूले चाहिँ अरूलाई दिन थालिन्छ नि, जस्तै घर परिवारहरूलाई होइन, ल है मेरो सेलेरी आयो यति यति गर है, यसो यसो गर है भनेर चाहिँ टक्क दिन थाल्छ, खुसी लाग्छ क्या गाइजहरू। किनकि होइन काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ होइन, भोलि भनेर नसाज्नु होला गाइजहरू काम भनेको होइन। म पनि सङ्घर्ष गर्दै जान्छु गाइजहरू, तपाईँहरूले सपोर्टहरू गर्दै गर्नु होला होइन। अब म चाहिँ यही हो गाइजहरू, मेरो यो लाइन छ नि जुन मैले युट्युबमा भिडियोहरू बनाउने, यो लाइन चाहिँ म छोड्दिनँ क्या गाइजहरू होइन। हात चिलाइरहेको छ क्या, हात चिलाइरहेको छ गाइजहरू, हात चिलाइरहेको छ, भोलि पैसा आउँछ गाइजहरू होइन। होइन अब यस्तो हुँदो रहेछ क्या, अब म छक्क पर्छु होइन, नेपालमा हुँदा मेरो कहिले हात नचिलाउने, साँच्ची कसम भनेको गाइजहरू, मैले ढाँटेको होइन होइन। नेपालमा हुँदा कहिले हात नचिलाउने गाइजहरू, किनकि नेपालमा हुँदा कमाइ पनि थिएन, केही पनि थिएन नि त गाइजहरू, अब आफ्नो इन्कम सोर्स थिएन नि त। जब विदेश आइयो कमाउनु थाल्यो नि, जब महिनाको अन्तिम अन्तिम भयो भनेपछि हातहरू चिलाउनु थाल्छ क्या, पैसा आउनुभन्दा अगाडि हात चिलाउँछ भन्छ नि। नेपालमा हुँदा साँच्ची भनेको मेरो कहिले पनि हात चिलाएन क्या गाइजहरू। अब यहाँ विदेशमा आए पछाडि कमाउन थाल्यो, महिना मरेपछि त पैसा सेलरी आउँछ, हात चिलाउँछ क्या, कहिलेको देब्रे चिलाउँछ, कहिलेको दाहिने चिलाउँछ होइन। अब देब्रे दाहिने चिलाउँदा जाने आउने पनि के त्यो चाहिँ थाहा छैन, तर कसम भनेको ढाँटेको होइन, मेरो हात चाहिँ चिलाउँछ चिलाउँछ गाइजहरू। तपाईँहरूको चिलाउँछ चिलाउँदैन कमेन्ट सेक्सनमा भन्नु होला गाइजहरू। जब म भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद गाइजहरू। च्यानलमा नयाँ भने जति सबैजनाले सब्सक्राइब गर्नु होला, मुनि टिलिली टल्किरहेको छ सब्सक्राइब बटन होइन गाइजहरू। सो सबैजना सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला गाइजहरू। भोलिको दिनमा फेरि न्यू डे न्यू भ्लग लिएर आइहाल्छु तपाईँहरूको लागि भनेर गाइजहरू होइन।